मलाई तपाईँको 18 मिनट दिनु, म तपाईँको जिम चलाउन पैसै नहुने समस्यालाई सधैँको लागि सल्भ गरिदिन्छु। इभन तपाईँलाई बेच्नै आउँदैन भने पनि यो सिस्टमले काम गर्छ। आज म तपाईँलाई त्यो सिस्टम सिकाउन गइरहेको छु जसलाई मैले आफै युज गर्थेँ र यो सिस्टम मैले मेरो क्लाइन्टहरूलाई पनि सिकाएँ। यो सिस्टमले मेरो र मेरो क्लाइन्टहरूको क्यास फ्लोलाई डबल होइन, ट्रिपल होइन, 4 गुणाले बढाइदिएको थियो। र राम्रो कुरा के छ भने यसलाई युज गर्न तपाईँले कुर्नै पर्दैन, यसलाई तपाईँले आजबाट इभन अहिले नैबाट स्टार्ट गर्न सक्नुहुन्छ। नमस्ते, मेरो नाम प्रज्वल पन्त, म जिम ग्रोथ नेपालको अनर। जसले मलाई चिन्नुहुन्न, मेरो कम्पनीले जिमहरूलाई सेल्स, मार्केटिङ, म्यानेजमेन्ट गरेर उनीहरूको अप्टिमम पोटेन्सियल रिच गर्नलाई हेल्प गर्छ। आज चाहिँ म तपाईँहरूलाई सेलिङ गर्ने एउटा यस्तो सिस्टम सिकाउन गइरहेको छु जसलाई मैले पिरामिड सेलिङ सिस्टम भन्छु। किन? किनभने यसमा पिरामिड जस्तै लेयर अनुसारको अफरहरू हामीले दिन्छौँ। यसमा फर्स्टमा हामीले एउटा एङ्कर अफर दिन्छौँ, त्यसपछि हामीले मेन अफर दुईटा दिन्छौँ र लास्टमा हामीसँग एउटा डिकोय अफर पनि हुन्छ। यो सिस्टमलाई तपाईँले प्रपरली युज गर्नुभयो भने तपाईँको जिममा पैसा नआउने प्रब्लम पर्मानेन्टली सल्भ हुन्छ। सबैभन्दा पहिला मलाई यो सिस्टम किन मनपर्छ भनेर म तपाईँलाई भन्छु। यो सिस्टम मलाई मनपर्नुको एउटा सबैभन्दा ठुलो रिजन के हो भने यसले बिजनेसको सबैभन्दा ठुलो प्रब्लमलाई फिक्स गर्छ, त्यो हो क्यास फ्लो। यदि तपाईँसँग पैसा भएन भने तपाईँको बिजनेस चल्दै चल्दैन। अरू सबै कुरा नभए पनि हुन्छ, तर पैसा बिना कुनै पनि बिजनेस चल्नै सक्दैन। कसरी भने यदि तपाईँले आफ्नो स्टाफहरूलाई स्यालेरी पे गर्न सक्नु भएन भने उनीहरूले मन लगाएर काम गर्दैनन्, उनीहरूले आफ्नो बेस्ट दिँदैनन्, उनीहरूले काममा लिकेज गर्छन्, उनीहरूले कस्टमरलाई सर्भिस राम्रो दिँदैनन्, मिठो बोल्दैनन्, टाइममा आउँदैनन् काम गर्न। अनि त्यसले गर्दाखेरि के हुन्छ, हजुरको ब्रान्ड डाइल्युट हुन्छ, हजुरको जिम नराम्रो हुन्छ, हजुरको रेपुटेसन मार्केटमा डाउन हुन्छ। त्यसपछि अर्को कुरा के हुन्छ थाहा छ, पैसा भएन भने तपाईँले घरबेटीलाई रेन्ट नै तिर्न सक्नुहुन्न। यदि रेन्ट टाइममा तिर्न सक्नु भएन भने तपाईँको घरबेटीले तपाईँलाई यति फोन गर्नुहुन्छ, यति गिदी गरिदिनुहुन्छ होइन, तपाईँ मेन्टल्ली स्ट्रेस्ड, फ्रस्ट्रेट हुनुहुन्छ, तपाईँ के गर्ने कस्तो गर्ने पागल हुनुहुन्छ कि तपाईँलाई आफ्नो जिममा आफै आउन मन लाग्दैन। किन? किनभने जिममा आयो भने घरबेटी भेटिन्छ, घरबेटीलाई भेट्यो भने पैसा तिर्नुपर्छ, पैसा छैन होइन। तपाईँ चाहिँ एउटा यस्तो मान्छे भइदिनुहुन्छ जो चाहिँ अब लुकेर बस्नुपर्ने भयो कि घरबेटीसँग, अफकोर्स, किनकि तपाईँले रेन्ट पे गर्न सक्नु भएको छैन। अनि यदि तपाईँसँग पैसा भएन भने तपाईँको जिममा कुनै इक्विपमेन्ट बिग्रेला, त्यो इक्विपमेन्टलाई बनाउने पैसा पनि तपाईँसँग हुँदैन। अब त्यो सबै कुरा त आफ्नो ठाउँमा छ। जिमले प्रफिट कमाउने भनेको मेम्बर धेरै भएपछि हो, तपाईँसँग 200-300 मेम्बर पुगेपछि मात्र तपाईँले प्रफिट कमाउने हो होइन। अब बिचमा तपाईँसँग क्यास भइदिएन भने के भयो, तपाईँको ब्रान्ड बिग्रियो, तपाईँको कस्टमरहरूले राम्रो सर्भिस पाएनन् किनकि स्टाफ खुसी छैनन्, घरबेटी खुसी छैनन्, त्यसले गर्दा मेन्टल स्ट्रेस भएको छ, तपाईँले काम गर्न सक्नु भएको छैन। र प्लस बोनस, if तपाईँलाई 200-300 जना मेम्बर पुगाउनु छ भने तपाईँले कन्सिस्टेन्ट वेमा मार्केटिङ गर्नुपर्छ, कस्टमर सेटिस्फ्याक्सनमा काम गर्नुपर्छ। यो दुइटै कुरा गर्नको लागि तपाईँलाई के चाहिन्छ, पैसा। सो if पैसा छैन भने जिम चल्नै सक्दैन, किनभने इच एन्ड एभ्री स्टेपमा तपाईँलाई पैसा चाहिन्छ र त्यो प्रब्लमलाई सल्भ गर्ने भनेको यो सिस्टमले हो। यो सिस्टम if तपाईँले सक्सेसफुल्ली इन्स्टल गर्नुभयो, सिक्नुभयो भने तपाईँसँग भोलिबाट नै यति धेरै पैसा आउन थाल्छ कि तपाईँ खुसीले पागल हुनुहुन्छ। तपाईँसँग मार्केटिङ गर्ने पैसा हुन्छ, स्यालेरी पे गर्न सक्ने पैसा हुन्छ र तपाईँले मलाई thank you भन्नुहुन्छ। अफकोर्स नभने पनि हुन्छ, तर अब चाहिँ म तपाईँलाई यो पिरामिड सेलिङ सिस्टममा रहेको इच एन्ड एभ्री कम्पोनेन्टलाई स्टेप बाई स्टेप एक्सप्लेन गर्न गइराखेको छु। फर्स्टमा चाहिँ म तपाईँलाई एङ्कर अफर के हो र यसलाई कसरी युज गर्ने, कसरी बनाउने भनेर भन्दैछु। एङ्कर अफरलाई बुझ्नुभन्दा पहिला तपाईँले प्राइस एङ्कर भनेको के हो र यसले कसरी काम गर्छ भनेर बुझ्नुपर्छ। त्यसको लागि एउटा डेडिकेटेड भिडियो छ, त्यसलाई तपाईँले यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ अथवा त्यसको लिङ्क डिस्क्रिप्सनमा दिएको छ। यो भिडियोमा चाहिँ मैले तपाईँलाई स्पेसल्ली प्राइस एङ्करकै बारेमा राम्रोसँग एक्सप्लेन गरेको छु। एङ्कर अफर भनेको यस्तो अफर हो जसलाई हामीले युज गर्नै पर्छ। किन? किनभने यदि तपाईँले सुरुमै सस्तो प्राइस भनिदिनु भयो भने कस्टमरले तपाईँको प्रडक्टलाई महँगो भन्छ र यसको रिजन के भने मान्छेले कुनै पनि कुरा कतिको महँगो छ, कतिको सस्तो छ, कतिको त्यसको भ्यालु छ भन्ने कुरा अर्को कुरासँग कम्पेयर गरेर भन्ने गर्छ। फर इक्जाम्पल, यदि म कुनै दोकानमा गएँ, त्यो दोकानमा गएर मैले चक्लेटलाई कति पर्छ भनेर सोधेँ र त्यो दोकानदारले मलाई सबैभन्दा महँगो चक्लेट देखायो जसको प्राइस 1000 रुपियाँ छ भने उसले मलाई सेकेन्ड चक्लेट 100 रुपियाँको देखाउँदाखेरि मलाई त्यो 100 रुपियाँको चक्लेट महँगो लाग्दैन। किन? किनभने उसले मलाई 1000 रुपियाँको चक्लेट देखाएर मेरो सातो उडाइसक्यो, मलाई डराउन दिइसक्यो। अब त्यो 100 रुपियाँको चक्लेट हेर्दाखेरि त मलाई त्यो 100 रुपियाँ भनेको यस्तो महँगो त होइन भन्ने फिल हुन्छ। तर यदि म त्यही दोकानमा गएर चक्लेट देखाउनुहोस् भनेको भए र त्यो दोकानदारले मलाई 100 रुपियाँको चक्लेट देखाएको भए मलाई के फिल हुन्थ्यो भने ए 100 रुपियाँ त महँगो हो, अरू सस्तो पनि होला नि, अरू पनि देखाउनुहोस् भनेर मैले उसलाई भन्थेँ।
अनि उसले देखाएको चक्लेट 80-90 रुपियाँको, 30-40 रुपियाँको चक्लेटलाई पनि मैले महँगो फिल गर्थेँ अथवा ठिकै ठिकै फिल गर्थेँ। त्यो पे गर्न पनि मलाई प्रब्लम हुन्थ्यो, किनभने मैले फर्स्टमा 100 रुपियाँको चक्लेट देखेँ होइन त। सो 100 रुपियाँ त मलाई अब एकदमै महँगो लाग्यो, प्लस त्योभन्दा अलिकति कम 80-90 रुपियाँ पनि मलाई महँगो नै लाग्यो। अब मलाई 10-20 रुपियाँमा चक्लेट दिनु पऱ्यो होइन त, मलाई त्यो फिल हुन्थ्यो। ह्युमन नेचरको त्यही बायसलाई हामीले युज गर्ने हो र यसलाई युज गर्न चाहिँ हामीले एउटा सबैभन्दा महँगो प्रिमियम अफर रेडी पार्नुपर्छ। जिमको कन्टेक्स्टमा चाहिँ हामीले यसलाई एउटा पर्सनल ट्रेनिङ प्याकेज भन्न सक्छौँ। पर्सनल ट्रेनिङमा के हुन्छ भने हामीले क्लाइन्टलाई 24/7 फुल एकाउन्टेबिलिटी दिन्छौँ। उसले ट्रेनरसँग 24/7 कम्युनिकेसन गर्न पाउँछ, क्वेसनहरू सोध्न पाउँछ, के गर्ने कस्तो गर्ने भनेर सबै कुरा सोध्न पाउँछ। प्लस ऊ जिममा आएको बेलामा ट्रेनरले उसलाई मात्रै फुल अटेन्सन दिन्छ। त्यो एक घन्टामा अरू जोसुकै आओस् ट्रेनरलाई मतलब हुँदैन, त्यसले आफ्नो क्लाइन्टलाई फुल फोकस गर्छ। प्लस उसले त्यो क्लाइन्टको लागि एउटा कस्टमाइज डाइट प्लान बनाउँछ। त्यो डाइट प्लानमा के खाने, कसरी खाने, कतिखेर खाने सबै कुरा मेन्सन गरेको हुन्छ र यदि त्यो क्लाइन्टले त्यो कुराहरू फलो गर्न सकेन भने पनि ट्रेनरले उसलाई फुल्ली मोडिफाई गरिदिन्छ। अलङ विथ that त्यो क्लाइन्टको उसले कस्टमाइज वर्कआउट प्लान पनि बनाएको हुन्छ, सबै कुरा असेसमेन्टहरू लिएको हुन्छ। सो यो लेभलमा उसले क्लाइन्टलाई सर्भ गर्छ। अब यति सबै हसल गर्न त सस्तो हुँदैन, अफकोर्स महँगो हुन्छ। सो यसको प्राइस भनेको पनि नर्मल जिम मेम्बरसिपभन्दा मिनिमम पनि 5 गुणा बढी हुनैपर्छ होइन। अनि प्लस तपाईँले यो प्याकेजमा अर्को एउटा कुरा एड गर्नुपर्छ। त्यो कुरा के भने तपाईँले अरू के के उसलाई दिन सक्नुहुन्छ त, जस्तै सप्लिमेन्ट बन्डल के। अब भनौँ न ऊ एक वर्षको लागि तपाईँको जिममा आउँदैछ, उसको गोल भनेको 25 किलो 30 किलो वेट लस गर्ने हो होइन। त्यो गर्न एक वर्ष लाग्छ भने तपाईँले एक वर्षसम्म लाग्ने सप्लिमेन्टलाई पनि त्यसमा जोड दिनुपर्छ कि है त। फर्स्टमा हामीले एक वर्षको पर्सनल ट्रेनिङको निकाल्यौँ कति पैसा पर्छ भनेर, त्यसपछि हामीले एक वर्षको सप्लिमेन्टको प्राइस कति पर्छ भनेर निकाल्यौँ। सो दुईवटा कुरा हामीसँग आयो, त्यो दुईवटा कुरा हामीले जोड दिने। अनि प्लस हामीले अर्को एउटा कुरा के गर्ने भने मिल प्रेप सर्भिस दिनेहरूसँग पनि कुरा गर्ने, मिलाउने, तिनीहरूको प्राइसलाई पनि जोडेर एउटा छुट्टै प्याकेज बनाउने है त। सो 1 इयरको personal training package with personal trainer price एउटा निकाल्ने, त्यसमा तपाईँले एक वर्षको लागि सप्लिमेन्ट बन्डल त्यो जोडिदिने होइन, अनि अलङ विथ that मिल प्रेपको पनि जोडिदिने। अब तपाईँले अरू अरू कुराहरू के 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 बेच्नुहुन्छ, एडिसनल सर्भिसहरू के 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 एड गर्न सक्नुहुन्छ, त्यसलाई पनि एड गरेर एउटा प्राइस लिस्ट निकाल्ने। अब यो सस्तो हुँदैन, किनभने एक महिनाको पर्सनल ट्रेनिङको तपाईँले 40,000 लिनुभयो भने पनि एक वर्षको कति हुन्छ, 4,80,000 हुन्छ। र सप्लिमेन्टको तपाईँले एक महिनाको 20,000को रेट राख्नुभयो भने पनि 2,40,000 हुन्छ। सो यो गर्दाखेरि एटलिस्ट 6 लाख जतिको त बन्डल आयो। प्लस तपाईँले मिल प्रेपको पनि जोडिदिनु भयो भने 7-8 लाख पुग्न जान्छ। सो फर्स्टमा तपाईँले इच एन्ड एभ्री कस्टमरलाई यही अफर नै दिने हो। यो अफर सुन्दाखेरि कस्टमरको मुख हुनु पऱ्यो कि दाँत उसले टोकेर दाँत भाँचिनु पऱ्यो, उसले डेन्टिस्टको नम्बर कहाँ छ भनेर खोज्नु पऱ्यो। अब फेरि मान्छेहरूले यहाँ गल्ती के गरिदिनुहुन्छ भने प्रपर सेल्स प्रोसेस फलो नगरिकन डाइरेक्ट अफर दिनुहुन्छ। त्यो गर्नुभयो भने चाहिँ कस्टमर चप्पल निकालेर तपाईँलाई गालामा झ्याम झ्याम हानिदिन्छ। सो पहिला सेल्स सिक्नुहोस् होइन, सेलिङ गर्ने स्टेप बाई स्टेप एउटा प्रोसिजर हुन्छ, कस्टमरलाई बुझ्नुपर्छ, रेपर्ट बिल्ड गर्नुपर्छ, उनीहरूको निड आइडेन्टिफाई गर्नुपर्छ, स्टेप बाई स्टेप प्रोसेस हो। यदि तपाईँसँग उसको कनेक्सन राम्रो छैन, रेपर्ट बिल्ड भएको छैन, उसले भ्यालु बुझेको छैन भने चप्पल निकालेर हालिदिन्छ, ए मलाई स्क्यामर 8 लाख माग्छ जिमको भनिदिन्छ। सो सेल्स गर्न आउँदैन पहिला त्यो सिकेर मात्रै यो सिक्ने हो। त्यसैले मेरो सेल्स कोर्स छँदैछ, त्यो गरेर हेर्नुहोस् है। सो अब तपाईँले यो अफर दिने होइन, यो अफरलाई कति भयो, एटलिस्ट 7 देखि 8 लाख पर्न गयो। इच एन्ड एभ्री कस्टमरलाई तपाईँले के भन्नुभयो भने यसको 7-8 लाख पर्छ। अनि कस्टमरको एक्सप्रेसन के हुन्छ भने यति महँगो हुन्छ, यस्तो महँगो पर्छ भनेर ऊ डराउँछ, ऊ तर्सिन्छ। अनि तपाईँ पनि तर्सिनुहुन्छ, किनभने कसै न कसैले यो अफर पनि किन्छ अनि तपाईँलाई थाहा हुन्छ तपाईँको भ्यालु कति छ भनेर होइन। So just wait and watch. Anyways, यो अफर दिनुभयो तपाईँले, उसले नाइ भन्यो। अब यो नाइ भनिसकेपछि हामीले उसलाई दुईवटा अफर दिने। यहाँ एउटा कुरा एकदमै इम्पोर्टेन्ट छ, यो अफरलाई चाहिँ हामीले एक्लै दिने हो। सुरुमा यो अफर उसको अगाडि ल्याउने, तपाईँसँग एउटा लिस्ट बनाएको हुन्छ, प्राइस लिस्ट होइन, उसको अगाडि यो राखिदिने। अनि यो अफर दिइसकेपछि एकछिन रोक्ने, पज गर्ने। उतिखेर उसले कस्टमरलाई यो अफर भनेर फेरि अर्को दुईवटा अफर भन्नतिर नलाग्नु, एकछिन उसलाई त्यो अफरलाई अब्जर्भ गर्न दिनु, उसको सातो उडोस्, उसले साँच्चीकै त्यो अफर किन्ने भनेर सोचोस् कि ए होइन यो त महँगो छ, म यो लिन सक्दैन भन्ने उसलाई फिल हुनु पऱ्यो र ऊ त्यहाँबाट निक्लेर जान रेडी रेडी हुन लागेको तपाईँले थाहा पाउनु पऱ्यो। अनि त्यो थाहा पाइसकेपछि बल्ल तपाईँले अर्को दुईवटा अफर दिने। अब यो दुईवटा अफर चाहिँ तपाईँले सँगै दिनुपर्छ, किनभने तपाईँले उसलाई दुईवटा अलग अलग गरेर भन्न थाल्नुभयो भने ऊ ओभरलोड हुन्छ। त्यसैले गर्दा पहिला एउटा एङ्कर अफर दिने जुन एकदम महँगो छ, 7-8 लाखको छ होइन। त्यो अफर दिइसकेपछि तपाईँले अब दुईवटा मिड टर्म अफरहरू दिने त्यही सर्भिसको। अब let's say personal ट्रेनिङको नै तपाईँले क्लाइन्टलाई 6 महिनाको प्याकेज अफर गर्नुभयो होइन, 6 महिनाको प्याकेजको प्राइस भनेको हाफ हुन्छ र त्यो अर्को प्याकेज जुन छ तपाईँले दुईवटा अफर गर्ने प्याकेज छ त्यो भनेको चाहिँ फर्स्टवाला एङ्कर अफरभन्दा 50% कम हुनुपर्छ र अर्कोवाला एङ्कर अफरभन्दा 75% कम हुनुपर्छ है त। यसरी तपाईँले मिलाउनै पर्छ। यो मिलेन भने पनि फेरि यसले काम गर्दैन। सो फर्स्टमा तपाईँले 1 इयरको पिटी अफर गर्नुभयो, सेकेन्डमा तपाईँले के गर्नुभयो, तपाईँले 6 मन्थको पिटी अफर गर्नुभयो र सप्लिमेन्टलाई पनि यसमाबाट हटाइदिनु भयो। कस्टमरलाई तपाईँले भन्नुभयो कि यसमा सप्लिमेन्ट पनि छैन र यति पर्न आउँछ। सो इमिडिएटली 7-8 लाखदेखि 6 महिनाको पर्सनल ट्रेनिङको कति हुन जान्छ, 2,40,000 हुन जान्छ। सो अब तपाईँले कस्टमरलाई 2,40,000 भन्नुभयो भने त सिधै 7-8 लाखदेखि 2,40,000मा आउनुभयो भने त उसले के सोच्छ भने ओह यस ठिक छ, एटलिस्ट यति पैसा त म सक्छु जुगाड गर्न भनेर उसले कन्सिडर गर्छ होइन। अनि त्यसपछि फेरि अर्को अफर पनि हुन्छ, त्यो सँगसँगै दिनुपर्ने हो है, तपाईँले यहाँ मिस्टेक नगर्नु अलग अलग भन्ने। अर्को अफरमा चाहिँ तपाईँले के गर्ने भने 12 विकको लागि मात्रै पर्सनल ट्रेनिङको प्याकेज अफर गर्ने। यसमा कति आयो, 1,20,000। सो यतापट्टि 7-8 लाखको छ, यतापट्टि 2 लाख प्लसको छ र यतापट्टि 1,20,000को छ होइन। यति एउटा अफर तपाईँले कस्टमरको अगाडि राख्नुभयो, यो राखेर तपाईँले अब्जेक्सन ओभरकम गर्न ट्राई गर्नुभयो, यो साँच्चीकै सेल गर्न खोज्नुभयो भने तपाईँको कस्टमरले यो तिनवटा मध्ये कुनै एउटा प्याकेज अफकोर्स किन्छ। र अब यो तिनटै किन्न मानेन, ऊ पर्सनल ट्रेनिङ लिन चाहँदैन भने हामीसँग अर्को एउटा अफर हुन्छ, हिडन अफर है त। अब यो हिडन अफर भनेको चाहिँ डाउन सेल अफर पनि हो। यो डाउन सेल अफरमा चाहिँ हामीले के गर्छौँ भने अब त्यो कस्टमरलाई अरू अफरहरू पनि दिन्छौँ कि, जस्तै अब उसले पर्सनल ट्रेनिङ लिन सक्दैन अथवा उसलाई पर्सनल ट्रेनिङ गर्न मन पर्दैन भन्ने तपाईँलाई फिल भयो भने तपाईँले उसलाई सेमी प्राइभेटको अफर दिने। सेमी प्राइभेटमा के हुन्छ, प्राइस अझै कम हुन जान्छ। यता 1,20,000 पर्ने सर्भिस उसले 4 देखि 6 जनाको ग्रुपमा गऱ्यो भने 60,000मा पाउँछ भन्ने उसलाई फिल हुन्छ होइन। सो उसले सेमी प्राइभेट लिन्छ। यदि उसलाई सेमी प्राइभेट पनि मन पर्दैन भने तपाईँको जिममा ग्रुप ट्रेनिङ पनि एभाइलेबल हुन्छ होइन। सो ग्रुप ट्रेनिङको तपाईँले अफर दिनु पर्यो। यदि उसले ग्रुप ट्रेनिङलाई पनि नाइ भन्यो, म ग्रुपमा पनि गर्दैन भन्यो भने तपाईँले अर्को फेरि डाउन सेल गर्न सक्नुहुन्छ। त्यो के, त्यो भनेको चाहिँ मिनिमम प्याकेज। मिनिमम प्याकेज भनेको तपाईँले उसलाई जिमको मेम्बरसिप एक्सेस दिने होइन, साउना स्टिम जगुजी सब कटाइदिने, त्योबाट खालि जिमको मात्रै एक्सेस दिने। अब सबै कटाउने सर्भिस तपाईँले दिनुहुन्न भने पनि जुन जुन दिनुहुन्छ मेन अफर त्यो दिने। र कम्प्लिमेन्ट्रीमा उसले के भन्ने भने 1 वर्षको तपाईँले यो प्याकेज लिनुभयो भने म तपाईँलाई एउटादेखि दुईवटा पर्सनल ट्रेनिङ सेसन दिन्छु र म तपाईँलाई 3 महिनाको वर्कआउट प्लान र डाइट प्लान पनि एज अ कम्प्लिमेन्ट्री दिन्छु भनेर भन्ने। अब यहाँ कसै कसैले सोचिराख्नु भयो होला फेरि कहाँ एउटा दुईवटा पिटी सेसन दिने, 3 महिना कम्प्लिमेन्ट्री दिने भनेर भन्नु होला। सो 50% अफ दिनुभन्दा दुईवटा पिटी सेसन कम्प्लिमेन्ट्री दिनु is good. अनि डाइट प्लान टेम्प्लेट दिने हो तपाईँले, सबैजनाको लागि छुट्टै बनाउने होइन। सो एकचोटि मात्रै हार्डवर्क गर्नुपर्छ। Veg diet plan, non veg diet plan, weight loss diet plan, weight gain diet plan टन्नै टेम्प्लेट बनाएर जिममा राख्ने। अनि त्यो कस्टमर कुन क्याटेगोरीमा फिट हुन्छ त्यो क्याटेगोरीको उसलाई डाइट र वर्कआउट गाइडेन्स दिने। अब यो टेक्निकल एस्पेक्ट हो, डाइट प्लान वर्कआउट प्लान कसरी बनाउने भनेर मी बिङ अ ट्रेनर म तपाईँलाई सिकाउन सक्छु, तर यो भिडियो चाहिँ त्यो कामको लागि होइन। त्यसको लागि चाहिँ छुट्टै कुनै भिडियो बनाउँला या तपाईँ मसँग ट्रेनिङ पनि लिन सक्नुहुन्छ। सो एनिवेज, अब भिडियोलाई अगाडि बढाउँ। सामान्य भाषामा भन्नुपर्दाखेरि चाहिँ हामीले सबैभन्दा पहिला कस्टमरलाई एउटा एकदमै महँगो अल्टिमेट सर्भिस अफर गर्नुपर्छ। धेरै जस्तो मान्छेले यो अफर किन गर्दैनन् भने उनीहरूलाई के लाग्छ भने इफ उहाँले त्यो सर्भिस लिन सक्दैन भने अरू मान्छेले पनि लिन सक्दैनन्। त्यो चाहिँ एउटा एकदमै नार्सिसिस्टिक बिहेभियर हो कि, नार्सिसिस्टिक भन्दा नि महाको नार्सिसिस्टिक पर्सपेक्टिभ हो। हामीले चाहिँ आफूलाई र अरूलाई इक्वल ठानिदिन्छौँ, तर सबैजना मान्छे इक्वल हुँदैन र सबैजनाको लागि पैसाको भ्यालु इक्वल हुँदैन, सबैजनाको कन्डिसन अलग अलग हुन्छ। मैले मेरो भिडियोमा बारम्बार यही कुरा कतिचोटि भनिसकेँ र म फेरि पनि भन्छु किनकि यो एकदमै इम्पोर्टेन्ट छ। मान्छेले सबैजनाले सबै कुरा इक्वल्ली भ्यालु गर्दैन। जस्तै एउटा गाडी बनाउन जान्ने मेकानिकको लागि जिम गर्नु भनेको मम्बो जम्बो हसल हो, तर गाडी बनाउनु त इजी हुन्छ। तपाईँको लागि एज अ ट्रेनर जिम भनेको इजी कुरा हो, तर तपाईँले आफ्नो गाडी आफै रिपेयर गर्न सक्नुहुन्छ। कोही कोहीजना चाहिँ होला फेरि एक दुईजना सक्छु भन्ने, त्यो बाहेक सक्नु हुँदैन नि त होइन। तपाईँलाई त स्क्रु कसरी घुमाउने के गर्ने भन्ने केही पनि थाहा छैन। यदि तपाईँले आज गाडी बनाउन सिक्ने डिसिसन लिनुभयो भने कति मिहिनेत गर्नुपर्छ, कति महिना तपाईँले पढ्नु पर्ला, गाडीको बारेमा बुझ्नु पर्ला, गल्तीहरू होलान्, त्यो गल्ती गर्दा गाडी बिग्रेला, त्यो गाडी बिग्रेको लस कसले बेहोर्ने? So there are so many hidden cost. त्यही कस्ट पे नगर्नको लागि हामी मेकानिककोमा जाने हो, आफै त गाडी बनाउन हामीले खोज्दैनौँ। So same thing goes with your client. तपाईँको क्लाइन्ट तपाईँको जिममा आउने भनेको पनि उसको विभिन्न प्रब्लमहरू सल्भ गर्न, त्यो ट्रायल र इररबाट गर्नुपर्ने गल्ती गर्न नपरोस्, समय बचोस्, सेफ्टी होस् भनेर मान्छे आउने गर्नुहुन्छ है त। त्यसैले गर्दाखेरि तपाईँले हाई टिकट प्राइस बेच्नु भनेको कस्टमरको लागि अझै राम्रो कुरा हो। तपाईँले उसलाई अझै हेल्प गर्न खोजेको हो। त्यो प्याकेज लिएर मात्र उसले के थाहा वेट लस गर्ने पो हो कि, उसलाई त्यो चाहिएकै छ भने त तपाईँले उसलाई अफर गर्नु भएन भने तपाईँले राम्रो काम गरेको होइन नि त, त्यो त झन् अनजस्ट हो। तपाईँको गाडी बिग्रेको छ, तपाईँको गाडी बिग्रेको बेलामा मेकानिकले म बनाइदिन्छु भनेन भने के त्यो राम्रो कुरा हो त? त आफै बना, म तँलाई आफै बनाउन सिकाइदिन्छु, तैँले आफै बनाउन सक्छस्, लि यो पान्ना घुमा, यो रिन्च घुमा, भनेर भन्यो भने तपाईँले घुमाउनुहुन्छ। त्यस्तै तपाईँले पनि त आफ्नो कस्टमरलाई त्यो गर्नु भएन नि त, होइन? आफै गर्न सकिन्छ, यो लि त्यो लि, पिटी बेच्न नखोज्ने, पिटी बेच्दाखेरि गिल्टी फिल गर्ने, हाई टिकट कुराहरू बेच्न हुन्न भन्ने, त्यो चाहिँ गर्न छाडिदिनुहोस्। That's the biggest mistake that you are making as a gym owner. नेपालमा प्रायःले यो गल्ती गरिरहेको हुन्छ। इभन प्रिमियमभन्दा प्रिमियम जिमहरूमा पनि पर्सनल ट्रेनिङ अफर गर्न एकदमै लाज मान्नुहुन्छ। So if you are the one जसलाई यो बेच्न लाज लाग्छ भन्न सक्नुहुन्न, प्लिज यो कुरा राम्रोसँग बुझ्नुहोस्। तपाईँले उसलाई पर्सनल ट्रेनिङ अफर गर्नु भनेको ऊबाट पैसा खिच्न खोजेको होइन कि उसलाई सेवा गर्न खोजेको हो। तपाईँ नार्सिसिस्टिक नबन्नुहोस्, उसको पर्सपेक्टिभदेखि दुनियाँ हेर्नुहोस्। अब सबैजना जसलाई पिटी चाहिँदैन त्यसलाई त पिटी बेच्नु पर्दैन नि त। तपाईँले क्याटेगराइज गर्नु पर्यो है। त्यो क्याटेगराइज गरेर मिलेसम्म सकेसम्म चाहिँ त्यो एउटा सर्भिस हो, त्यो उसको अगाडि राख्दिन मिल्छ, तपाईँले राख्नै पर्छ। त्यो राख्नु भनेको उसको अफर बुझ्न पाउने पनि त अधिकार हो नि त। के थाहा उसलाई त्यही सर्भिस पो लिने मन छ कि, उसलाई हसल गर्ने मन नहुनसक्छ, उसलाई लाइफ इजी बनाउने मन हुनसक्छ। तपाईँ को हो त डिसाइड गर्ने उसलाई चाहिँदैन भनेर? So don't decide, don't take decision for them. उसलाई डिसिजन लिन दिनुहोस्, उसलाई अफर छ भनेर एटलिस्ट प्रेजेन्ट चाहिँ गर्नुहोस्। अनि अर्को एउटा कुरा हामीले कमनली मिस्टेक के गर्छ भने अफरहरू बनाउँछ तर दिने बेलामा चिकन आउट गरिदिन्छ कि, त्यो भन्नै सक्दैन कि। प्राइस भन्दाखेरि एकदम अनकन्सियस हुने, एकदम हुन्छ नि फिजिट गर्ने, कस्तो कस्तो अनकम्फर्टेबल फिल गर्ने गर्छ। सो त्यो भनेको तपाईँको आफ्नो इन्सेक्युरिटी हो। तपाईँले आफूभित्र विश्वास गर्नु पर्यो, आफ्नो प्रडक्ट सर्भिसभित्र विश्वास गर्नु पर्यो है, चिकन आउट गर्नु भएन। एउटा प्लान बनाएर स्क्रिप्ट बनाएर गइसकेपछि त्यसलाई फलो गर्ने, स्ट्रक्चरमा जाने, अफर यो हो यो हो यो भनेर दिने। त्यसैले सेल्स ट्रेनिङ पनि इम्पोर्टेन्ट छ। अनि अब अर्को कुरा म तपाईँलाई के बुझाउन चाहन्छु भने हामीले बिजनेसमा जहिले पनि डाउन सेल गर्नुपर्छ कि। सो एउटा अफर दियो, त्यो अफर लिएन भने ठिक छ भन्ने हुँदैन। कस्टमरको निड बुझ्ने, उसले के गर्न खोजेको हो, के चाहेको राम्रोसँग बुझ्ने होइन। र बुझिसकेपछि फर्स्टमा चाहिँ यही अफर दिने हो, तर उसलाई हामीले डाउन सेल गर्नुपर्छ कि, अब्जेक्सन ओभरकम गर्दै डाउन सेल गर्दै गर्ने हो। मैले अघि सिकाएको जस्तो तपाईँले अफर दिनुभयो, कस्टमरले तिनटै कुरालाई नाइ भन्यो, अब तपाईँ हिडन अफरमा आउनुभयो। अब हिडन अफरमा आइसकेपछि तपाईँले स्टेप बाई स्टेप कुराहरूलाई रिमुभ गर्दै लाने हो। मैले अघि पनि भनेँ होइन, ग्रुप क्लास चाहिँ प्राइभेटमा ल्याउने, जेनरलमा ल्याउने। सो यसरी डाउन सेल गर्नुभयो भने त्यो कस्टमर कहीँ न कहीँ फिट हुन्छ र त्यसले लिन्छ। अनि अब फेरि अर्को एउटा कुरा, मान्छेहरूले चाहिँ प्रायः के मिस्टेक गरिदिनुहुन्छ भने एभ्री कस्टमरको लागि फेरि नयाँ सर्भिस इन्भेन्ट गरिदिनुहुन्छ कि, हुँदैन भएको कुरा बेच्नको लागि बनाइदिनुहुन्छ, किनकि पैसा आइरहेछ भन्ने हुन्छ। सो त्यो मिस्टेक पनि गर्ने होइन। पहिला हामीले लेभल अफ सर्भिस डिसाइड गर्ने होइन, के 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 सर्भिस हामीले दिन्छौँ त्यो डिसाइड गर्ने र त्यो सर्भिसहरूभित्र पर्ने कुराहरू मात्रै सेल गर्ने हो। इच एन्ड एभ्री कस्टमर यदि नयाँ प्रोजेक्ट भयो, इच एन्ड एभ्री कस्टमरको लागि तपाईँले दिमाग लाउनु पर्यो, सोच्नु पर्यो भने पनि तपाईँको बिजनेस सक्सेसफुल हुन सक्दैन। त्यसैले जहिले पनि मार्केटिङ गर्दाखेरि नयाँ नयाँ हुनुपर्छ क्याम्पेनहरू, अफरहरू, तर इन्टर्नल सिस्टम चाहिँ जहिले पनि सेम हुनुपर्छ, स्ट्रिक्ट हुनुपर्छ। त्यो सकेसम्म चेन्ज गर्नु हुँदैन, किनभने मार्केटिङ न्यू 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 भन्न सजिलो छ, तर इन्टर्नल सिस्टम सधैँ नयाँ नयाँ बनाउनु त फेरि स्टाफलाई ट्रेनिङ दिनु पर्यो, सेल्स प्रोसेस सिकाउनु पर्यो, मान्छेहरूलाई काम सिकाउन एकदमै गाह्रो हुन्छ, स्टाफहरूलाई ट्रेनिङ दिन एकदमै गाह्रो हुन्छ, उनीहरू एउटा फ्लोमा आइसकेका हुन्छ, पर्फर्मेन्स गर्ने बानी परिसकेका हुन्छ, त्यसमा नयाँ सिस्टममा त्यो पार्न झन् हसल हुन्छ, झन् गाह्रो हुन्छ। त्यसैले जहिले पनि ब्याक एन्ड सधैँभरि सेम हुनुपर्छ, लेभल अफ सर्भिस पहिले प्री प्लान गर्नुपर्छ, नयाँ कस्टमरले पैसा दियो भन्दैमा नयाँ प्याकेज इन्भेन्ट गर्नु हुँदैन। र यति भन्दै म आजको भिडियो इन्ड गर्न चाहन्छु। इफ तपाईँलाई यो सबै कुरा गर्न, यो कुराहरू सिक्न अथवा आफ्नो जिमलाई प्रफिटेबल बनाउन मेरो हेल्प चाहिन्छ भने चाहिँ मेरो इन्स्टाग्राम, वाट्सएप डिस्क्रिप्सनमा दिएको छ, क्यालेन्डर बुकिङ एप क्यालेन्डलीको पनि त्यहाँ लिङ्क दिएको छ, त्योबाट पनि तपाईँले मसँग 15 मिनटको कन्सल्टेसन कल फ्रीमै बुक गर्न सक्नुहुन्छ। यति भन्दै म यो भिडियोलाई इन्ड गर्छु। इफ तपाईँहरूलाई केही क्वेसन छ भने चाहिँ कमेन्टमा मजाले सोधिदिनुहोस्। I will try to help you as much as I can.